इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी। योहो टेलिभिजनको समय चक्रमा तपाईलाई स्वागत छ दर्शकवृन्द, म विक्रम श्रेष्ठ। राजनीतिका नाममा अनेकौं रङका दल, सङ्गठन आदिले नेपाल बन्दको आयोजना गर्थे। यस्ता अनेकौं खाले बन्द हडतालबाट हामी नेपालीले नराम्रो गरी शास्ति बेहोरिरहेका छौँ। अझै पनि कसैको राजनीतिक स्वार्थ पुरा गर्न जबरजस्ती रूपमा हुने नेपाल बन्द र अहिले सरकारले जारी गरेको लकडाउन उस्तै उस्तै लाग्छ। तर अहिलेको लकडाउन राजनीतिक दलले आह्वान गर्ने नेपाल बन्द एकै प्रकृतिको होइन। अहिलेको लकडाउन सबै नेपालीको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको छ। कोरोना भाइरसको सङ्क्रमणबाट जोगिन र भाइरसको प्रसार रोक्न लकडाउनको विधि सरकारले अपनाएको हो। तर यो विधिलाई नबुझेर वा कम बुझेर धेरैले अहिले पनि हल्का रूपमा लिएको पाइन्छ।
नेपालका राजनैतिक दलहरूले देश तहस नहस पार्न बन्दको आह्वान गर्थे। बन्द गर्नुको कारणमा देश र जनताको हित भन्ने शब्द प्रयोग गरिएको त हुन्थ्यो, तर त्यस्तो बन्दले कहिले पनि देश र जनताको हित भएको देखिएन। भोलिपल्टको बन्द सफल पार्न अघिल्लो दिन मसाल जुलुस निकाल्थे। सार्वजनिक स्थलहरूमा मान्छेको ज्यान जाओस् भन्ने आपराधिक सोच राखेर विभिन्न प्रकारका बम राख्ने पनि गर्थे। बन्द र बन्द गराउने क्रममा हामीले धेरै नेपाली दाजुभाइ दिदीबहिनी गुमाएका छौँ। बन्दको आह्वान राजनैतिक दल, प्रतिबन्धित दल, आतंकवादी समूहहरूले पनि गर्थे। मौका मिलेमा अझै पनि गर्नेछन्। यस्ता अराजक देशका दुश्मनहरूले आह्वान गर्ने बन्दलाई हामी नेपाली विवश भएर मान्न तयार हुन्थ्यौँ, किनभने हामीसँग अर्को विकल्प हुँदैन थियो। हामी तिनीहरूको प्रतिकार गर्न पनि सक्दैन थियौँ। सरकारले पनि त्यस्तो गलत क्रियाकलाप गर्नेहरूलाई इन्काउन्टर गर्न सक्दैन थियो। हामी आतंकित भएर बन्दमा घर बाहिर निस्कन सक्दैन थियौँ। आफ्नो व्यापार व्यवसाय बन्द गर्थ्यौँ। साना बालबालिका विद्यालय जानबाट वञ्चित हुन्थे। बन्दका क्रममा निजी सार्वजनिक सवारी चलाएको भनेर बन्दकर्ताले तपाईँ हाम्रा मोटरमा आगो लगाउँथे। अरूको मोटरमा आगो लगाएको समाचार सुनेर हामी आफ्नो मोटरसाइकल मोटर चलाउँदैन थियौँ। हामी आतंकित भएर घरमा बस्थ्यौँ। सडक सुनसान हुन्थ्यो। व्यापार व्यवसाय चौपट हुन्थ्यो। गरिखाने वर्गका मानिसहरू मारमा पर्थे। तर जनता विवश भएर घरबाट बाहिर निस्किन नसकेको कुरालाई बन्दकर्ताहरूले जनताको समर्थन रहेको भनेर प्रचार गर्थे। वास्तवमा जनता रहरले नभएर डरले बन्द स्वीकार गर्थे, तर बन्दकर्ता त्यसलाई जनताको समर्थन भनेर व्याख्या गर्थे। अहिले देश बिल्कुल फरक परिवेशबाट गुज्रिरहेको छ। अहिले सरकारले कोरोना भाइरसबाट जोगिन देश नै लकडाउनमा राखेको छ। यो लकडाउनको स्वरूप पहिले पहिले राजनैतिक दलले गर्ने बन्द जस्तै छ। यसपटकका लकडाउनको उद्देश्य र नेपाल बन्दको उद्देश्य फरक छ। नेपाल बन्द कुनै राजनैतिक दल, कुनै नेतालाई ठूलो बनाउन, शक्ति र कुर्सीमा पुर्याउनका लागि हुन्थ्यो भने यो लकडाउन जनताको ज्यान जोगाउनका लागि गरिएको छ।
कतिपय व्यक्तिहरूलाई यो लकडाउन र विगतका बन्द हडताल आयोजना गरिएका हडतालहरू जस्तै मानेर निश्चित समयपछि चाहिँ फुक्का हुन्छ भन्ने हिसाबले विगतमा एउटा आन्दोलनको रुटिन थियो, 5 बजे पछाडि चाहिँ गाडीहरू नरोक्ने, जो जता गए पनि हुन्छ भन्ने स्कुलिङ भएको कारणले यो लकडाउन पनि त्यस्तै हो कि भन्ने खालको स्थितिमा त्यो भ्रममा नपर्नको निम्ति म सम्पूर्ण जनसमुदायलाई हार्दिक अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। यो कुनै समय सीमाभित्र रोग आउने र नआउने भन्ने कुराको निर्क्योल नहुने भएको हुनाले हामी सबै बेलामा सावधानी रहनुपर्छ। जहाँसम्म हाम्रो निर्णय खाद्य पदार्थ, औषधिजन्य कुराहरूको किनबेच गर्ने कुराका लागि थप व्यवस्थित कसरी बनाउन सकिन्छ भन्ने विषयमा सङ्कटहरू थपिँदै जाँदा, अभावहरू बढ्दै जाँदा राज्यले त्यसको पनि उपयुक्त निकास दिने बेहोरा पनि म यहाँहरूसँग आग्रह गर्न चाहन्छु।
यसपटकको लकडाउनमा तपाईँ हामी कोही पनि अति आवश्यक नभई घर बाहिर ननिस्किने, मानिसहरूसँग घुलमिल नगर्ने, बाहिर निस्कनै पर्ने भयो भने सावधानी अपनाएर मात्रै निस्कने गर्यौँ भने कोरोना विरुद्धको लडाईँ जित्न सकिन्छ। अनुचित कार्यका लागि आह्वान गरिएको नेपाल बन्द त हामीले झेल्यौँ भने यसपटक तपाईँ हामीले हाम्रै लागि लकडाउन पालना किन नगर्ने? एकपटक ठन्डा दिमागले सोच्ने कि।
काम बिना नै तपाईँ सडकमा निस्किनु भयो भने अर्कोलाई पनि हिँडडुल गर्दा फरक नपर्ने रहेछ भन्ने लाग्न सक्छ।
सुनसान सडकमा दुई मान्छे देखिँदा अरू मानिसहरूलाई पनि घर बाहिर निस्कन मन लाग्छ नै। यसैगरी धेरै मानिसहरू बाहिर निस्कन सक्छन्। अहिले सडकमा तपाईहरूले जो जति मानिसलाई देख्नुहुन्छ उनीहरू अधिकांश अत्यावश्यकीय सेवामा जोडिएका मानिसहरू मात्रै छन्। यस्तो बेला कोही पनि रहरले काममा खटिएको छैन। प्रहरी, एम्बुलेन्सका चालक, स्वास्थ्यकर्मी, तरकारी विक्रेता, खाद्यान्न विक्रेता, पानी ट्याङ्कर चालक, पत्रकार आदिका पनि परिवार छन्। उनीहरूले तपाईहरूको सजिलोका लागि काममा खटिएका छन् भन्ने बुझ्नुपर्छ। यसकारण लकडाउनलाई सहयोग गरौँ। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ यो छोटो ब्रेकपछि। कोरोना सङ्क्रमणबाट 3-4% मात्रैको मृत्यु हुन्छ। यो भाइरस गर्मी मौसम भएका मुलुकहरूमा फैलन सक्दैन र यो भाइरसबाट धेरै डराउनु पर्दैन जस्ता कुराहरू तपाईँ हामीले धेरै सुन्यौँ। सुनिएका कुराहरू कति सत्य कति झुट समीक्षा हुँदै जाँदै गर्ला। कोरोना भाइरस चान्चुने होइन भन्ने कुराको जिउँदो प्रमाण तिनै हुन् जसले यही भाइरसका कारण ज्यान गुमाए। 135 करोड जनसङ्ख्या भएको विशालकाय भारत 21 दिनका लागि गैरातीदेखि फेरि लकडाउनमा गएको छ। यो ख्याल ठट्टा हो र? तर पनि नेपालीलाई अहिले पनि कोरोनालाई ठट्टाकै रूपमा लिइरहेका छौँ हामी। यदि यस्तो नहुँदो हो त सप्तरीमा 21 जनालाई प्रहरीले नियन्त्रणमा किन लिनु पर्थ्यो?
प्रहरीले निर्ममतापूर्वक मानिसहरूलाई लाठी प्रहार गरेको दृश्य देख्दा तपाईलाई कस्तो लाग्छ? सामान्यतः प्रहरीले बल प्रयोग गर्दा वा लाठी प्रहार गर्दा कुटाई खानेप्रति सहानुभूति र प्रहार गर्ने विरुद्ध आक्रोश उत्पन्न हुन्छ। तर अहिले केही दृश्यहरू नेपालमा भाइरल भइरहेका छन्, जसमा सरकारले गरेको लकडाउनको उल्लङ्घन गरेको भन्दै प्रहरीले लाठी प्रहार गरेको देखिन्छ। सामान्यतया सरकारले जारी गरेको निर्देशन अवज्ञा गर्नेलाई कानुन अनुसार कारवाही हुनुपर्छ। जहाँ भेट्यो त्यहीँ प्रहरी आफैले सजाय दिने प्रबन्ध नेपालको कानुनमा छैन। केही ठाउँमा प्रहरीहरू आफै वकिल आफै न्यायाधीश भएर एक्सनमा उत्रिने गर्छन्। यदि यस्ता क्रियाकलापहरूलाई कानुनको कसीमा राखेर हेर्ने हो भने गलत मान्नुपर्ने हुन्छ। प्रहरीको यस्तो एक्सनलाई जनताले भने समर्थन गरेको पाइन्छ। बुधबार सुनसरीको खनारमा एक युवकलाई दुई प्रहरीले लाठी प्रहार गरेको भिडियो भाइरल भयो। यहाँ प्रहरीको प्रहार खेप्ने युवकमाथि अधिकांशले सहानुभूति देखाएनन्। प्रहरीले कुटेको ठिक भन्दै मानिसले सामाजिक सञ्जालमा प्रतिक्रिया दिए। अझ छिमेकी मुलुक भारतमा त प्रहरीको एक्सनले पराकाष्ठ नै नागेको भिडियो फुटेज, फोटो आदि सार्वजनिक भएका छन्। सरकारी निर्देशनको अवज्ञा गर्दै हिँड्नेहरूलाई प्रहरी आफैले लाठी प्रहार गरेर सजाय दिएको भिडियो फुटेजहरू भारतमा पनि भाइरल भएका छन्। अझै भन्ने हो भने त्यस्ता भिडियोहरू लोकप्रिय नै छन्। मानिसहरूलाई प्रहरीको यस्तो एक्सन मन परेको छ। सरकारले जारी गरेको लकडाउनको निर्देशन अवज्ञा गर्नेहरू विभिन्न जिल्लामा पाइएका छन्। काठमाडौँमै पनि बुधबार लकडाउन अवज्ञा गर्दै गुडेका सयौं सवारी ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। तराईका पनि केही जिल्लामा लकडाउनको अवज्ञा गर्दै धेरै मानिसहरूले सवारी चलाएका छन्। अति आवश्यक परेको खण्डमा सुरक्षा संयन्त्रसँग समन्वय गरेर बाहिर निस्किन पाइने व्यवस्था पनि छ। तर घुमफिर गर्न, आफन्त भेट्नु, सडक कति सुनसान भएछ भनेर टहलिन निस्केकाहरू पनि धेरै पाइएका छन्। बुधबार काठमाडौँकै सडकहरूमा पनि केही व्यक्तिहरूमाथि प्रहरीले लाठी प्रहार गरेको दृश्य हाम्रो क्यामेरामा कैद भएको छ। बाहिर निस्किनुपर्ने कारण सोध्दै नसोधी प्रहरीले हिर्काएको भन्दै प्रहरी विरुद्ध आक्रोश पोख्नेहरू पनि भेटिए। सरकारी निर्देशन अवज्ञा गर्दा प्रहरीले ज्यादती नै गरे पनि जनसमर्थन भने प्रहरीकै पक्षमा गएको देखिन्छ। यसकारण पनि अहिले सरकारी निर्देशन मानेर शान्त भएर घर बस्नु नै बुद्धिमानी हुन्छ। सरकारको निर्देशन छल्न विभिन्न जुक्ति लगाउनेहरू पनि भेटिएका छन्। सामान बोक्ने कन्टेनरभित्र लुकेर काठमाडौँबाट वीरगञ्ज पुगेका 52 जनालाई पर्सा प्रहरीले मंगलबार राति पक्राउ गर्यो। कोरोना फैलिन नदिने देश नै ठप्प पार्दा पनि सहेर बस्ने धेरै ठूलो समूह एकातिर छ भने अर्कातिर मानिसहरू सरकारी संयन्त्रको आँखामा छारो हालेर आफू खुसी गरिरहेको देखिन्छ।
सरकारी संयन्त्रको आँखामा छारो हालेर आफू जोगिन सकिएला र? कोरोना संक्रमित सबै अस्पताल भर्ना हुने गरी बिरामी हुँदैनन्, तर उनीहरूले अरूलाई मृत्युको मुखमा पुर्याउने गरी भाइरस सारिदिन सक्छन्। एक ठाउँबाट अर्को ठाउँमा जानेहरू स्वयंलाई पनि आफू संक्रमित भएको थाहा नहुन सक्छ। कतिपय संक्रमितहरू त आफै बिसेक हुन्छन्। यो भाइरस आँखाले देखिँदैन, शरीरमा प्रवेश गरिसकेपछि पनि थाहा नहुन सक्छ। यसकारण कोरोना भाइरससँग लापरवाही पटक्कै नगरौँ। समय चक्रमा थप प्रसङ्गसहित उपस्थित हुनेछौँ यो ब्रेकपछि। भारतले कोरोना भाइरस परीक्षणको रिपोर्ट 3 घण्टामै थाहा पाउने प्रविधि विकास गरेको समाचार बाहिर आएको छ। बेलायतमा कोरोना संक्रमितहरूलाई भिटामिन सी को उच्च मात्रा दिएर उपचार गर्ने प्रयास भइरहेको छ। चिनिया चिकित्सकहरूले प्रयोग गरेको यो विधि कति प्रभावकारी हुन्छ अहिले नै भन्न सकिने स्थिति छैन। यसअघि चीन र भारतमा कोरोना संक्रमितहरूलाई HIV नियन्त्रणका लागि प्रयोग गरिने औषधि दिइएको थियो। यसबाट परिणाम सोचे जति सकारात्मक आएन। सामान्यतया भाइरसमाथि विजय प्राप्त गर्न विश्वका वैज्ञानिकहरूले सकिरहेका छैनन्। 40 वर्षअघि सुरु भएको HIV महामारीकै प्रसङ्गमा चर्चा गर्दा पनि अहिलेसम्म यो भाइरस निर्मूल पार्ने औषधिको विकास हुन सकेको छैन। यसकारण यो भाइरसबाट जोगिने उपाय नै अहिलेका लागि प्रमुख औषधि सरह हो।
विश्व स्वास्थ्य संगठनको वेबसाइटमा उल्लेख भएअनुसार बुधबार 5 बजेसम्म कोरोना भाइरस 196 मुलुकमा फैलिसकेको छ। 3,75,498 व्यक्तिमा कोरोना संक्रमण भएको छ, जसमध्ये 16,362 जनाको मृत्यु भइसकेको छ। युरोपेली मुलुक इटालीले कोरोनाबाट सबैभन्दा चर्को मूल्य चुकाइरहेको छ। हालसम्म इटालीमा 6,077 जनाले कोरोनाबाट ज्यान गुमाएका छन्। 63,927 जना संक्रमित भएका छन्। संक्रमितको संख्याका आधारमा सबैभन्दा बढी चीनमा 81,767 छन्। इटालीपछि अमेरिकामा 42,164 जना संक्रमित भएका छन्। दक्षिण एसियाको कुरा गर्दा सबैभन्दा बढी पाकिस्तानमा 887 जना, भारतमा 519 जना, बङ्गलादेशमा 39 जना, श्रीलङ्कामा 97 जना, मालदिप्समा 13, भुटानमा 2 जना संक्रमित भएका छन्। अफगानिस्तानमा 42 र दक्षिण पूर्वी एसियाको म्यानमारमा 2 जना संक्रमित भएका छन्।
去见最爱的人。
出来晒个太阳，剪个头发，
那两个没畅爽的
电影听听好好的休息。
疫情结束后最想上班。
दक्षिण एसियाली मुलुकहरूमा कोरोना महामारीको रूपमा फैलिएको छैन, तर सम्भावना भने उच्च छ। भारत, पाकिस्तान, बङ्गलादेश जस्ता ठूला आबादी भएका मुलुकहरूले उच्च सतर्कता अपनाइरहेका छन्। विशेष गरी भारतसँग नेपालको खुल्ला सीमा भएका कारण नेपालमा संक्रमितको संख्या न्यून छ भनेर ढुक्क हुने स्थिति छैन। भारतले आफ्ना 130 करोड भन्दा बढी मानिसलाई अहिले घरभित्रै बस्न निर्देशन दिएको छ। अर्थात् भारतले 21 दिनका लागि लकडाउन गरेको छ। इतिहासमै यति ठूलो लकडाउन सायद कहिल्यै भएको थिएन होला। कोरोना विरुद्धको लडाईँमा नेपालमा पनि सरकारले समयमै कदम चालेको छ। एक मात्र संक्रमित भेटिँदै एक साताका लागि मुलुकलाई लकडाउनमा राखेको छ। सरकारको यो कदमलाई धेरैले स्वागत गरिरहेका छन्, तर यति हुँदा हुँदै पनि केही वस्तुको आपूर्ति र सहज वितरणमा सरकार सफल भएको छैन। जस्तो कि अहिले मास्क नै सर्वसुलभ छैन। मास्क र सेनिटाइजरमा भएको कालो बजारी सरकारले रोक्न सकेन। स्वास्थ्यकर्मीका लागि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट PPE उपलब्ध गराउन सरकारले सकेन। काठमाडौँ बाहेकका स्थानमा कोरोना परीक्षण सुविधा विस्तार गर्ने भनेको भए पनि सरकारले त्यो काम पनि गर्न सकेको छैन।
औषधिजन्य सामग्रीहरू र औजारसँग सम्बन्धित सामग्रीहरू यतिखेर हामीले प्रमुखताका साथ त्यसलाई प्राप्त गर्ने अभियानमा हामी जुटेका छौँ। केही अभावहरू जहाँ मुख्य रूपमा समस्याग्रस्त छ ती ठाउँहरूमा हामीसँग भएका सामग्रीहरूबाट नै अहिलेसम्म हामीले काम चलाइराखेका छौँ। सीमित साधनहरू हामीसँग अहिले पनि सुरक्षित छन् र केही केही सामग्रीहरू PPE लगायतका सामग्रीहरू हामीले आफै पनि निर्माण गर्ने पनि गरेका छौँ, भइराखेका पनि छन्। आज बिहान मात्रै हाम्रो मन्त्रालयको टोली पाटन अस्पतालको निरीक्षणमा हामी गएका थियौँ र पाटन अस्पतालमा जाँदा हामीले एउटा के निष्कर्षमा पुगेका छौँ भने अब यो कोरोना भाइरससँग सम्बन्धित रोगको परीक्षण गर्ने, त्यसको निर्क्योल गर्ने कुरासम्मका लागि टेकु अस्पताललाई हामीले माध्यम अस्पतालको रूपमा राख्ने र त्यहाँ कोरोना भएको प्रमाणित भयो भने त्यस्ता बिरामीहरूलाई चाहिँ पाटन अस्पतालमा सिफ्ट गर्नुपर्छ भन्ने सोचाइ पनि हामीले राखेका छौँ। र त्यहाँ जाँदा त्यहाँ 4 जना साथीहरू यो पिपी बनाउने काममा अहोरात्र 24 घन्टा लागिरहनु भएको छ। त्यस्तै यहाँ धुम्बराईमा अर्को ठाउँमा पनि बनिराखेको छ। यसले केही हाम्रा आवश्यकताहरूलाई पूर्ति गर्नका लागि पनि सहयोग पुर्याएको छ र यसका अतिरिक्त अन्य किटजन्य सामानहरू, थर्मल गनको कुराहरू र हामीले मापन गर्नुपर्ने यन्त्रहरू र चाहिने मात्राका सम्पूर्ण सामग्रीहरू लिनका लागि विगतमा हामीले गर्दै आएका प्रयासहरूको अतिरिक्त हिजोको निर्णयबाट हामीले आज 3 बजेसम्म सबैलाई आह्वान गर्ने र ती सबै आह्वान गरेका व्यक्तिहरूसँग बसेर छलफल गरेर आज नै एउटा निष्कर्षमा पुग्ने र तत्कालै मित्र राष्ट्र चीन मार्फत हामीलाई चाहिने सामग्रीहरूको उपलब्ध गराउने सन्दर्भमा सरकारको तर्फबाट ठोस पहल भइराखेको छ।
गर्नै पर्ने केही काम नगर्ने तर पहिले राजनीतिक आन्दोलनका बेला बन्द हडताल गर्न परेको बानी लकडाउनमा दोहोर्याएको जस्तो पनि देखिएको छ। जब अवस्था सबै हिसाबले ठिकठाकै थियो त्यो बेला पनि सरकारले मास्क र सेनिटाइजरमा भइरहेको कालो बजारी नियन्त्रण गर्न सकेको थिएन वा चाहेको थिएन।
यो बेला सरकारको आलोचना गर्ने बेला पटक्कै होइन, तर सरकारका कमी कमजोरी औँल्याइदिनै पर्छ। लकडाउन मात्रै सर्वोपरि पनि होइन, सम्भावित व्यक्तिहरूको परीक्षणमा पनि सरकारले लापरवाही गरिरहेको छ। मास्क सेनिटाइजरमा कालोबजारी भएको हामीले महिनौदेखि पटक पटक सम्पूर्ण आधारसहित सप्रमाण प्रस्तुत गर्यौं, तर सरकारले सुन्दै सुनेन। सरकारको वशमा नभएको कुरा बेग्लै हो, वशमा भएको मामिलामा पनि सरकार संवेदनशील छैन, यो पनि अर्को एक सत्य हो। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।
You are watching Yoho Television HD. Stay connected.